लेखनाथ न्यौपाने सरलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका पूर्व जिल्ला सल्लाहकार चण्डी भुर्तेललाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
पाल्नु भएकोमा पाल्नुभयो, यसमा चाहिँ मैले हृदयदेखि नै हजुरहरूलाई स्वागत गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट तथा यस प्रतिष्ठानको तर्फबाट हजुरहरूलाई धेरै धेरै रगतप्रति र हामीले आएको यो गणतन्त्रप्रति हामी कति प्रतिबद्धता भएर लागेका छौँ भन्ने आत्मसमर्पण गर्नु हामी अथवा यसमा विचार गर्नुपर्छ भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्ते।
देशमा शाही राज्यको विस्थापनसँगै नेपाली जनताको राज्य स्थापनाका निमित्त हामीलाई अराउने, हामीलाई पढाउने, हामीलाई सिकाउने अभिभावक एवं शिक्षक यादव भूषाल जस्ता हजारौं शहीदहरू नेपालबाट आफ्नो प्राण गुमाउनु परेको छ। यो शहीद हुनुको पछाडि यो देशमा विकृति र विसङ्गतिको यो भद्रगोल बनाउनका निम्ति पक्कै थिएन। यसको निम्ति हामी कहीँ कतै हामी पनि जिम्मेदार छौँ। यो भद्रगोलको बिचबाट हामी पन्चिएर हामी सबै सध्य र सबै तपाईँहरूले बिगार्नुभयो, उसले बिगार्यो भन्ने कुरामा म भन्न चाहिरहेको संस्कारलाई मात्रै हामीले थाम्ने कुरातिर भन्दा पनि जुन पक्षका निम्ति उहाँहरूले बलिदान गर्नुभयो, जुन उद्देश्यका निम्ति उहाँहरूको हुन जरुरी छ। यसको मतलब हिजो शहीद, महान शहीदहरू भनिएकाहरू, महान शहीदहरूका फोटाहरू डस्टबिनमा जाने र यो देशमा सोसेर खाने यो देश नागरिकले, सबै नेतृत्वले यो देशका सबै नागरिकहरूलाई सुशासनको दिशातिर लानुपर्छ, कुशासनतिर होइन भन्ने उद्देश्य।
र युद्धमा ठुलो सहयोग गरियो। अब यो एउटा ठाउँको कुरो भयो। अब यहाँ अघि यादव सरका छोरा भन्नुभयो, म भतिजो, म छोरो भन्दा पनि अब यादव सरको र मेरो उमेरमा एक महिनाको फरक छ। म एक महिना जेठो छु उहाँभन्दा नि। म उहाँको दाजुको छोरा हो र म भतिजो हुँ। अब यहाँ छोरै भन्दा नि हाम्रो गाउँ ठाउँमा फरक पर्दैन। र उहाँ र म 9 क्लाससम्म एउटै स्कुलमा सँगसँगै पढ्ने, सँगसँगै हिँड्ने, एउटा साथीको रूपमा, एउटा अङ्कल भन्दा नि साथीको रूपमा ज्यादै हामी मिलेर हिँड्थ्यौँ। उहाँ बित्नुभयो भन्दा म बेल्जियममा थिएँ, हामी धेरै रोएँ। म काम गर्दा गर्दै चटक्क छोडेर घरबाट फोन आयो, चटक्क छोडेर म लागेँ। अब अहिले पनि यो पोखरामा आउँदा, उहाँको रगत बगेको ठाउँमा आउँदा अहिले पनि मुटु चिरिए जस्तो हुन्छ। अघि साथीहरूले भन्नुभयो, रगत बगेका शहीदका बच्चाहरूको अथवा शहीद परिवारको आँसु पुछ्यो कि पुछेन। म धेरै बोल्न चाहन्न यो विषयमा, नेताहरूले भनिसक्नु भएको छ। अहिले भर्खर मात्रै पदमजीका आँखा मेरो बहिनी रुँदै गई, अपाङ्ग बहिनी हो त्यो, यादवजीको छोरी हो। भोलि दुईटा दाजुभाइले राम्रोसँग नहेरिदिए उसले आफूले गरेर खान सक्ने स्थिति छैन। यसले कति सुविधा पाइ त? र नयाँ ठेकदारहरूको स्थिति के छ त तपाईँहरूले हेर्नुहोस् त। नयाँ ठेकदारहरू माथि माथि पुगेका छन्, कम्युनिस्टका ठेकदारहरू। ती कम्युनिस्ट हुन् कि होइनन् थाहा छैन, तर उसको अवस्था, शहीदका बच्चा र शहीदका परिवारको स्थिति आज पनि जिमका तिम छ। अब साथीहरूले के बुझ्नु पर्यो भने हो, क्रान्तिपछि यस्ता स्थिति नेपालमा मात्रै होइन, चीनमा पनि यस्ता स्थिति आएको थिए, कोरियामा पनि आएको थिए, इभेन रसियामा पनि यस्ता स्थिति आएका थिए। यो बुझ्ने कसले भन्दा जुन ठाउँको नेतृत्व छ त्यही ठाउँको नेतृत्वले बुझ्ने हो। अब अहिले अलिकति मलाई के लागेको भने अरूभन्दा हाम्रो पदमजीसित म केन्द्रित हुन चाहन्छु। पर्वतै भएको हुँदा युवा जोस जाँगर छ, उहाँले अहिले हामीले पार्टी एकीकरण भइराखेको अवस्थामा मलाई भन्नुहुन्छ भने पार्टी एकीकरण भइसकेपछि दुईटा पार्टीको भनेर मिसिने यताउता गर्ने भन्ने विविध कुराहरू धेरै आउँछन्। दुइटै हुने हो भने त मिसिएको के काम लाग्यो त? दुइटै हुने हो भने त भावनात्मक रूपमा मिसिनै सकिन्न भने मिसिएको के काम लाग्यो त? भन्नुहोस् त। हामी पार्टीमा मिसिनै सक्दैनौँ भने मिसिएको के काम लाग्यो? यसकारण म अन्तको त भन्दिनँ, हाम्रो पर्वत जिल्लाको अहिले हुनसक्छ अब गण्डकी प्रदेशको नेतृत्वहरू पनि यहाँ हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। अब यसलाई के गरी कसरी भावनात्मक रूपमा एक कसरी बनाउने?
जानुभएको छ, उहाँलाई धन्यवाद। र हामी सम्पूर्ण अतिथिहरूलाई शुभकामना मन्तव्य र क्षमा प्रार्थी छौँ। तसर्थ समग्र शहीद परिवारको तर्फ नेपाल कम्युनिस्ट पार्टी नेकपाका गण्डकी प्रदेश।
18औं शहीद स्मृति र हाम्रो पार्टीले गरेका कामहरूलाई पनि, ओजलाई र सरकारले गरेका कामहरूलाई पनि हामी सबैले।
हैसियतले म आफू पनि लाग्ने त्यो प्रण र प्रतिज्ञा व्यक्त गर्दै म अन्त्यमा शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रतिनिधि सभाका सदस्य एवं नेकपाका जिल्लाका अध्यक्ष।